के त के बुझ्नुहोस् भने अप्सन एलिमिनेसन गर्दाखेरि वाटर इमेज कहीँ बनेको छ भने त्यो अप्सन हटाइदिने हो क्या। जस्तो ध्यान दिएर सुन्नु मलाई है, जस्तो यहाँनिर हेर्नु, अरू मैले के हेरेँ नि, यो टी तलमाथि उल्टेको छ, टीको मिरर इमेज यस्तो बन्छ र यहाँ हेर्नु त, यो तलमाथि उल्टिरहेछ, ए तलमाथि उल्टिरहेछ, टी तलमाथि, यस्तो त मिररमा त डेफिनेटली बन्छ र बन्दैन। यसो अब यहाँ हेर्नु भने यहाँ पनि यो यु के भइरहेछ, तलमाथि उल्टिरहेछ भने यो पनि बन्छ त, बन्दै बन्दैन। त्यसो भए त अब तपाईँको एन्सर के भयो त भन्दा अप्सन है, यो करेक्ट एन्सर is option. कुरा बुझेको त? अब मिरर इमेज सोध्छ है, लेटर अथवा मतलब तपाईँको नम्बरहरूको कम्बिनेसनको मिरर इमेज सोध्यो भने के गर्नु, वाटर इमेज कुनैको केहीको बनाएको छ भने त्यो अप्सन के गर्नु, हटाइदिइहाल्नु है। अब तपाईँलाई आयो यो क्लकको मिरर इमेज। अब यसमा एउटा कुरा बुझ्नु है, क्लकको लागि चाहिँ अब एउटा कुरा बुझौँ। जस्तो एउटा इक्जाम्पल लिउँ, सिम्पल इक्जाम्पलबाट म जान्छु। अब यो तपाईँको our hand भयो, यो चाहिँ मिनट ह्यान्ड भयो भने यो कति बजेको घडी? कति बजेको? 3 बज्यो। ल अब यसलाई मिररमा हेर्नु पर्यो भने, होइन, मिररमा हेर्नु पर्यो भने यो भर्टिकल लाइन त भर्टिकलै बस्छ होइन, उता राइटतिर भएको लाइन यता केतिर आउँछ, लेफ्टतिर आउँछ। भनेपछि यो तपाईँको कति बजेको हो? 3 बजेको हो। यो 3 बजेको हो भने यो कति बजेको? 9 बजेको हो कि? ल अब हेर्नु, अब तपाईँले राम्रोसँग हेर्नु त यहाँ के देखियो भन्दाखेरि जो एक्चुअल टाइम र मिरर इमेजमा रिफ्लेक्ट भएको टाइम छ, यो दुईटा जोड्दा कति आइरहेको छ? 12 आएको छ कि छैन? भनेपछि यो दुईटा जोड्दा के आइरहेको छ? 12 आइरहेको छ। अथवा यो 12 भनेको हामीले त भन्दाखेरि 11 बजेर 60 मिनट हो भन्यौँ भने पनि हामीलाई केही फरक पर्ला र? त्यसो भए तपाईँले के बुझ्नुहोस् भने मिररमा चाहिँ के बुझ्नुहोस् भने एक्चुअल टाइम सुन्नु है, एक्चुअल टाइम र मिररमा देखिने टाइम जोड्दाखेरि के गर्नु पर्यो? 12 बज्नु पर्यो है, तपाईँको 12 बज्नु पर्यो अथवा कति बज्नु पर्यो? 11 बजेर 60 मिनट बज्नु। भनेपछि कुनै एउटा टाइम थाहा छ र अर्को टाइम निकाल्नु पर्यो भने के गर्दा अब 11:60बाट घटाउँदा भयो कि भएन? जस्तो एक्चुअल टाइम थाहा छ, मिरर इमेजको टाइम निकाल्नु पर्यो भने के गर्ने? 11:60बाट एक्चुअल टाइमलाई घटाइदिने। त्यसै गरी मिरर इमेजको टाइम चाहिँ थाहा छ, एक्चुअल टाइम चाहिँ हेर्नुहोस् त, अब यो दुईटा मध्ये जुन कुनै सोध्यो भने पनि निकाल्न सक्यो। एक्चुअल टाइम सोधेर यो निकाल्नु पर्यो भने योबाट एक्चुअल टाइम घटाउने, एक्चुअल टाइम लिएर मिररको टाइम सोध्यो भने त्यो गर्ने, अनि मिररको टाइम लिएर एक्चुअल टाइम सोध्यो भने मिररको टाइमलाई लगेर के गर्ने? 11:60बाट घटाइदिने। ल त्यसो भएदेखि अब हामी यसको एन्सरतर्फ लागौँ। र 4:20 हेर्नुहोस् त, the mirror image of wall clock that show 4:20। Wall क्लकमा 4 बजेर 20 मिनट गइरहेछ भने त्यसको मिरर इमेजमा कति बजेको देखिन्छ? भनेपछि के गर्ने? 11 बजेर के गर्ने? 60 मिनटबाट के गर्ने? 4 बजेर 20 मिनट घटाउने। 60 माइनस 20 40, 11 माइनस 4 7। एन्सर हुन्छ 7:40। ल यसको भन्नुहोस् अब A clock when seen from the mirror shows 4:46 है, एउटा क्लकलाई मिररबाट हेर्दा त्यहाँ 4 बजेर 46 मिनट गएको देखिन्छ। त्यसो एक्चुअल टाइमिङ कति होला भने एक्चुअल टाइमको लागि के गर्नु? 11 बजेर के गर्नु? 60 मिनटबाट 4 बजेर के गर्नु? 46 मिनट घटाउनु। यति गर्दाखेरि यो कति आयो? 14 आयो हो, यहाँ कति आयो? 7 आयो। भनेपछि 7 बजेर 14। अब वाटर इमेज भर्खरै पढ्यौँ हामीले। वाटर इमेजमा के हुन्छ? वाटर इमेजमा के हुन्छ? टप बटम के हुन्छ? चेन्ज हुन्छ, माथिको भाग तल, तलको भाग माथि। तर दायाँ बायाँमा कुनै परिवर्तन हुन्छ? हुन्छ। त्यसो अब यसको हामीलाई के चाहियो? वाटर इमेज चाहियो। भनेपछि सबसे टपमा भएको एक कहाँ देख्नु पर्यो? सबसे बटममा देख्नु पर्यो। त्यस्तो कहाँ कहाँ छैन? ए र सीमा त छैन। अब हेर्नु है, यो लाइनहरूलाई कनेक्ट गर्यो भने कस्तो यी यसरी जान्छ भने वाटर इमेजमा अब यस्तो लाइनले कनेक्ट भएको लाइन कसरी यसरी देखा पर्नु पर्यो कि परेन? त्यो डटहरूको पोजिसन के हुनु पर्यो? यो तरिकाले देखिनु पर्यो क्या। भनेपछि बी र डीमा हेर्नुहोस् त, यो तरिकाले हो त यो होइन, यो गलत। यसको एन्सर के हुन्छ? एकदम सजिलै एन्सर निकाल्न सकिन्छ। जस्ट हेरेर हेर्ने अनि मैले भनेको कुराहरू राम्रोसँग ख्याल गर्नुभयो भने त्यत्तिकै तपाईँहरूको एन्सर थाहा भइहाल्छ। जस्तो अब यसको एन्सर भन्नु हेर्दा के के न जस्तो छ, तर concept is very very simple. जुन मैले भनेको छु त्यति ख्याल गर्नु भइहाल्छ। अब के चाहिँ
ए हुँदैन।
ल साथीहरू सबैलाई नमस्कार। हाम्रो चाणक्य एकाडेमीमा चाहिँ इन्सपेक्टर असै, सशस्त्र प्रहरी असै, इन्सपेक्टर, राष्ट्रिय अनुसन्धानका क्लासहरू र खास गरी नेपाल प्रहरीका जवान र सशस्त्र प्रहरीको जवानका क्लासहरू युद्ध स्तरमा चलिरहेका छन्। हिजो मात्रै एक्जाम लिएर अहिले अब फिडब्याक देखाइराख्नु भएको छ सरले, आइक्यूको कैलाश ढकाल सरले, हेर्नुहोला।
बटम लेफ्टमा भएको कुरा कहाँ जान्छ? टप लेफ्टमा जान्छ। बटम लेफ्टमा भएको कुरा टप राइटमा जान्छ र जाँदैन। बटम लेफ्टमा भएको कुरा त टप लेफ्टमा जाने, बटम राइटमा भएको कुरा कहाँ जाने हो? टप राइटमा जाने हो है। त्यसो हुँदै गर्दाखेरि तपाईँको एन्सर के हुन्छ?
ल यस प्रकार हाम्रा क्लासहरू चाहिँ रनिङ भइरहेका छन्। त्यस कारणले तपाईँहरू अब चाहिँ ढिलो नगर्नुहोस्। कुनै पनि तयारी गर्ने सन्दर्भमा हेर्ने हो भने अफिसरको लागि चाहिँ 1 वर्ष कम्तीमा र जुनियर लेभलको हो भने 6-8 महिना मजाले लाग्छ। अब केही दिनमा मङ्सिरमा असैको चाहिँ विज्ञापन र इन्सपेक्टर विज्ञापन खोल्दैछ। विज्ञापन खोल्नुभन्दा अगाडि नै तपाईँले 50% कोर्स सिद्धाउनु भयो भने विज्ञापन आउँदा तपाईँको बाँकी 50% आरामले गरिन्छ। कुनै हेजार्ड हुँदैन, हतार हुँदैन, हेस्ट्री हुँदैन, तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ। जब आउला नि विज्ञापन आउला कि नआउला कुरौँ भन्ने, त्यसो विज्ञापन आइसके फर्म भर्ने म्याद छ 1 महिना भन्ने, त्यसलाई नि कुर्ने, अनि लास्टमा मेडिकल सकेर गरौँला नि अथवा शारीरिक सहिष्णुता सकेर गरौँला नि भनेर चाहिँ बाका राख्यो भने कहिले पनि हुँदैन। त्यस कारणले खुल्यो भने विभिन्न प्रोग्रामका विभिन्न चरणका प्रोग्रामहरू चल्दै जान्छन्। त्यस कारणले तपाईँलाई गाह्रो हुन्छ र आजै तपाईँ जोडिनुहोस्। सशस्त्र प्रहरी र नेपाल प्रहरीको मात्रै सेपरेट क्लास कहीँ हुन्छ, त्यति मात्रै क्लास हुन्छ भने त्यो चाहिँ चाणक्य एकाडेमी हो भनेर चिन्नुहोस्। हामीले अब साप्ताहिक रूपमा जाँच लिने, हिजो हामी चाहिँ सरप्राइज क्लास टेस्ट गरेका थियौँ, कैलाश सरले पढाउनु भएको आइक्यू तपाईँले कति बुझ्नुभयो, हप्ताभरि पढाएका कुराहरूलाई हामीले हिजो फिडब्याक के अरे इमर्जेन्सी अर्थात् सरप्राइज टेस्ट लिएका थियौँ। त्यसमा धेरै साथीहरूले राम्रो गर्नुभएको छ, केही साथी नयाँ आउनुभएकोलाई अलिकति गाह्रो भएको छ र फिडब्याकको माध्यमबाट सरले गराइराख्नु भएको छ। त्यसलाई मध्यनजर गरेर अब तपाईँले अब आफ्नो पढाइलाई घनीभूत नबनाई सुखै छैन। कतिले भन्ने गर्छन् फोर्समा त सोर्स लाग्छ, सेना प्रहरी सशस्त्र प्रहरी यो सोर्स बिना हुँदैन भनेर हल्ला चलाउँछन्। त्यो बिल्कुल असत्य हो। दूरदराजका गाउँमा जन्मेका आफ्नो कोही नभएका व्यक्तिहरू नम्बर 1 पोजिसनमा आएको छ र सोर्स भएका व्यक्तिहरूलाई चाहिँ आउँदैन, त्यो कन्फर्म हो, लाग्दैन लोकसेवामा। नेपालमा सायद लोकसेवा जतिको संस्था अब कुनै पनि छैन, सबै दूषित किसिमले आंशिक दूषित भएका छन्। लोकसेवा यस्तो संस्था हो जसले चाहिँ तपाईँको क्वालिटी अनुसार, योग्यता अनुसार, तपाईँको दक्षता अनुसार तपाईँको चाहिँ छनौट गरेर सिफारिस गर्छ नियुक्तिका लागि, त्यस्तो संस्था हो। त्यस कारणले गर्दा लोकसेवाले लिन्छ नेपाल प्रहरीको जाँच पनि, सशस्त्र प्रहरीको जाँच पनि, राष्ट्रिय अनुसन्धानको, नेपाली सेनाको। सो तपाईँलाई मैले के भन्छु भन्दा अब ढिलो नगरिकन यदि राष्ट्रसेवक तपाईँ बन्न चाहने हो भने र त्यो पनि सुरक्षा निकायमा चाहने हो भने आउनुहोस्, हातेमालो गर्नुहोस्, चाणक्य एकाडेमीसँग समन्वय गर्नुहोस्। अब त्यहाँ अनुसार गर्नुहोस्। अस्ति हामीले विभिन्न किसिमको जाँच लिएका थियौँ अघिल्लो हप्ता पनि। ल हेर्नुहोस्, अब जाँचका हिसाबमा यस्ता क्वेसनहरू चाहिँ हामीले राखिएका थियौँ। सेवा तथा विद्यमान ऐन कानुन, जीके र विषयगत एकै ठाउँ मिलाएर हामीले चाहिँ गरेका छौँ। यस्तो स्ट्यान्डर्ड किसिमका संविधानका सेवाका क्वेसनहरू गरेका छौँ र जाँच लिन्छौँ हाई लेभलका, कहीँ वर्ष नआएका र परीक्षामा आउने किसिमका कुराहरूलाई हामीले चाहिँ गरेका थियौँ। ल हेर्न सक्नुहुन्छ तपाईँले। यसैमा चाहिँ लिखित पनि कस्तो छ त भनेर यो खालको चाहिँ हामीले लिखितका परीक्षाहरू लिएका थियौँ। त्यसमा धेरै साथीहरूले अब राम्रो गर्नुभएको थियो। ल हेर्नुहोस्, अब यहाँ विभिन्न कापीहरू त हामी जाँदैछौँ। ल हेर्नुहोस्, अब यहाँ सकिसकेका छैन कापीहरू, सकिएका कापीहरू हुने। यसलाई जाँदैछौँ। ल यही हिसाबले तपाईँले चाहिँ के गर्नुहोला भने यदि राष्ट्रिय सेवक बन्ने चाहना राख्नुभएको छ भने एकाडेमीलाई सम्झिनुहोस्। हामीले तपाईँको चाहिँ जुन सपना हो राष्ट्र सेवक बन्ने, त्यो अवश्य म हामी तपाईँलाई चाहिँ पुरा गर्नलाई हामी कम्मर कस्नेछौँ। बाँकी काम त तपाईँले नै गर्नुपर्छ भन्ने कुरा मैले यहाँहरूलाई चाहिँ भन्दै, अरू केही छ भने चाहिँ कल गर्नलाई अथवा हाम्रो चाहिँ अनलाइन प्लेटफर्म र फिजिकल प्लेटफर्म दुइटै छ र तपाईँले चाहिँ मोबाइल पनि छ, ल्यान्डलाइन पनि छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजलाई नमस्कार गर्न चाहन्छु।